नमस्कार आदि दर्शक, भोलिबाट बजेट अधिवेशनको सुरुवात हुँदैछ। हाम्रो देशको संसदमा जहिले पनि हङ्गामा हुन्छ, विवाद हुन्छ, द्वन्द्व हुन्छ, झगडा हुन्छ सत्ता पक्ष र प्रतिपक्षको बिचमा। यसपटक पनि संसदमा अब हङ्गामा हुँदैछ। सत्ता पक्ष र प्रतिपक्षको बिचमा कुरा मिलेन। सभामुख देवराज घिमिरे लगातार वार्ता गर्नुभयो, सबैलाई छलफलमा बोलाउनु भयो, शीर्ष नेताहरूलाई एकै ठाउँमा राख्नुभयो, प्रमुख सचेतकहरूलाई एकै ठाउँमा राख्नुभयो, सचेतकहरूलाई एकै ठाउँमा राख्नुभयो, तर पनि समाधान निकाल्न सक्नु भएन। निष्कर्षविहीन भयो धेरै बैठकहरू। अब के होला त भोलि हाम्रो देशको पार्लियामेन्टमा प्रतिनिधि सभामा साँच्चीकै के होला? सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। प्रतिनिधि सभालाई नेताहरूले बन्धक बनाए, दलहरूले बन्धक बनाए र प्रतिनिधि सभालाई दलहरूले मागी खाने भाँडो पनि बनाएका छन्। भत्ता लिन्छन्, हाजिर गर्छन् अनि संसदलाई पङ्गु बनाउने काम गर्छन्। जनताको प्रतिनिधि सभा आज कस्तो अवस्थामा पुगिरहेछ त? हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र भोलि बजेट अधिवेशन सुरु भइरहँदा कस्तो बजेट आउला त? सरकारको नीति र कार्यक्रमको विशेषता के छ त? अर्थमन्त्री वर्षमान पुन यतिखेर छलफलमा हुनुहुन्छ, सबै पक्षसँगले छलफल गरिरहनु भएको छ। बजेटमा आउला चमत्कारिता, बजेटमा आउला नयाँपन, बजेटमा आउला सरकारले जनतालाई दिने सेवा सुविधा राहतका कुराहरू जनतालाई दिनुहोस्। अब सांसदहरूलाई होइन, नेताहरूलाई होइन, र अब जनताहरूको लागि विशेष कार्यक्रम ल्याउनुहोस्। हाम्रो देशमा बेरोजगारी युवाहरूको लागि रोजगारीका कार्यक्रमहरू ल्याउनुहोस्। मेरो आग्रह छ नेताहरूलाई। त्यसैले आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र भोलिको अधिवेशनको कुरा गरिरहँदाखेरि अब के हुँदैछ त? सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिसकेपछि कङ्ग्रेस डेक चलेन। कङ्ग्रेसले भनिराखेको छ कुनै पनि हालतमा हामी भोलि संसद चल्न दिँदैनौँ। र संसद चल्न किन नदिने कङ्ग्रेसले? र कङ्ग्रेसको भनाइ छ जबसम्म संसदीय छानबिन समिति गठन हुँदैन तबसम्म संसद चल्न सक्दैन। अब के होला त? गृहमन्त्रीले बोल्न पाउनु होला? कङ्ग्रेसमा दुई धार छ। कतिपयले भनेका छन् गृहमन्त्रीलाई बोल्न दिनुपर्छ, कतिपयले भनेका छन् बोल्न दिनै हुँदैन, रोक्नुपर्छ। भोलि गृहमन्त्री बोल्न जानुभयो भने काङ्ग्रेसले के गर्ला? रोस्टरमा उभिनु भयो भने कङ्ग्रेसले कसरी रोक्ला? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र संसद साँच्चीकै अब मुठभेडको थलो नबनोस्, सहमति, सहकार्य, एकताको र जनताको प्रतिनिधिहरूले जनताको कुरा गर्ने, जनताको लागि मात्रै बोल्ने साझा जनताको आस्थाको केन्द्र हो। र हामी सरकारी जग्गा हडप्नेहरूको बारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा सरकारी जग्गा हडप्नेहरू यति छन्, देशको अवस्था कस्तो छ तपाईँहरू सबलाई थाहा छ र हामीले बारम्बार उठाएका छौँ। र सरकारी जग्गा कसले हडपे? सरकारी जग्गा हडप्नेहरू ठुल्ठुला उद्योगपति व्यापारी पनि छन्। हाम्रो देशमा सरकारी जग्गा हडप्नेहरू नेतादेखि सबै तर तबकाका व्यक्तित्वहरू छन्, हरेक क्षेत्रका मान्छे छन् जसले सरकारी जग्गाको दुरुपयोग गरिराखेको छ। र नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना गर्ने तत्कालीन अध्यक्ष रिता वैद्यसहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी। कहाँ हुनुहुन्छ रिता वैद्यजी? हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र 29 रोपनी जग्गा कौडीको भाउमा विशाल ग्रुपले प्रयोग गर्यो। अनि हाम्रो देशमा कस्तो किसिमको बर्मलुट छ, जताततै बर्मलुट, जताततै बिचौलियाहरूको बिगबिगी छ। गजबको छ अब देश। कमाए, लुटे, खाए, सम्पन्न भए, जनताको पीडा डरलाग्दो छ। आजको कार्यक्रम हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। 79 वर्षसम्मको लागि भाडामा लिएर ठगेको आरोप, कति ठगे, कति भाडामा लिएर सरकारी जग्गा कति दुरुपयोग गरे कति, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, हामीसँग नभएको होइन। हामी लगातार सरकारी जग्गा कसले कहाँ कहाँ हिनामिना गरिराखेको छ र हिनामिना गर्नेहरू को को छन्, कुन दलका कति नेता छन्, कसको सम्पत्ति कति छ, कसरी बर्मलुट गरेका छन्, यसबारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र सहकारी पीडितहरूको पीडा डरलाग्दो छ, कोही बोल्दैन। नेताहरू बोल्नुहोस् न, पीडितहरूलाई न्याय दिनुहोस्। पीडितहरू रोइरहेका छन्, कराइरहेका छन्। जसले साग बेचेर जम्मा गरेको पैसा, जसले शौचालय सफा गरेर जम्मा गरेको पैसा, जसले मकै पोलेर जम्मा गरेको पैसा, जसले मजदुरी गरेर जम्मा गरेको पैसा, जसले घरमा काम गरेर जम्मा गरेको पैसा आज सुवा भएको छ, बर्मलुट भएको छ, ठगी भएको छ। कसैलाई चिन्तै छैन। हाम्रा देशका जनताका प्रतिनिधिहरू, पार्टीहरू, तपाईँहरू जनताको लागि काम गर्ने, हामी जनताकै लागि काम गर्न जन्मेको, जनता बिना हामी बाँच्नै सक्दैनौँ भनेर ठुलो कुरा गर्नुहुन्छ। अनि जनता समस्या परेको बेला केही बोल्नुहुन्छ? जनताको बारेमा केही गर्नुहुन्छ? तपाईँहरूलाई चिन्ता छ कार्यकर्ताको, चिन्ता छ पार्टीको, देशको बारेमा, जनताको बारेमा कुनै पनि नेताले चासो लिएको म देख्दिनँ। प्रधानमन्त्री प्रचण्डलाई म आग्रह गर्न चाहन्छु, तपाईँ बाँकी समय प्रधानमन्त्री बन्नुहोस्, तर काम गरेर देखाउनुहोस्। तपाईँको लागि अवसर छ, यो अवसर सदुपयोग गर्नुहोस्। मन्त्री परिषद फेरि पनि विस्तार गर्दै हुनुहुन्छ। आजको मन्त्री परिषदको बैठकमा उपेन्द्र यादव जानु भएन। उपेन्द्र यादवले मन्त्री परिषदको बैठक बहिष्कार गर्नुभयो पार्टी फुटिसकेपछि। अब के होला? उपेन्द्र यादवलाई हटाउने तयारीमा हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड। उपेन्द्र यादवलाई बर्खास्त गर्ने तयारीमा सरकार केपी शर्मा ओली र प्रचण्डको बिचमा कुरा मिलिसकेको छ। अब के हुन्छ? अब को को आउँदैछन्? जसपाबाट फुटेको पार्टी सरकारमा छ, अर्को एकजनालाई मन्त्री बनाउने तयारीमा हुनुहुन्छ प्रचण्ड, कसलाई बनाउँदै हुनुहुन्छ? हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। र आज अशोक राईले भन्नुभएको छ, यो पार्टी फुटाउन केपी शर्मा ओली र प्रचण्डको कुनै भूमिका छैन, मैले आफै फुटाएको हुँ भनेर उहाँले आफै जस लिनुभएको छ, फुटको जस। हामी यसबारे धेरै चर्चा गर्न चाहन्नौँ। यतिखेर उपेन्द्र यादव र अशोक राईको बिचमा आरोप प्रत्यारोप, पोल खोलाखोल, कसैले भन्न केही बाँकी राखेनन्। अनि फेरि जसपा फुट्यो, सङ्घीय लिम्बुवान पार्टी नेपाल एकीकरण भएर पनि जसपा नेपालबाट जसरी आज बाहिरका छन् नेताहरूले किन छोडे पार्टी? उपेन्द्र यादवलाई अर्को झड्का, डाक्टर महेन्द्र लावती र खगेन्द्र माखिनले किन छोडे उपेन्द्र यादवलाई? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब के होला? मन्त्री परिषदको बैठकको आजको निर्णय के के छ, हामी ताजा अपडेट गराउन चाहन्छौँ। र तपाईँहरूलाई आज हामी कोशी प्रदेशतिर लिएर जान चाहन्छौँ। कोशी प्रदेशमा पनि लफडा, झगडा, द्वन्द्व। हिक्मत कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नुभएको छ हाम्रो देशमा। अब मुख्यमन्त्री त बन्नुभयो, तर उहाँलाई चुनौती दिँदै उहाँ विरुद्ध निवर्तमान मुख्यमन्त्री केदार कार्की अदालतको शरणमा जानुभएको छ। होइन, जो पनि अदालतको शरणमा जाने, देशको राजनीतिमा जहिले पनि अदालत हाबी, यस्तो त भएन। नेताहरू सत्ता छोड्न तपाईँलाई किन गाह्रो? पोखरामा पनि यस्तै छ, गण्डकीमा पनि यस्तै छ, लुम्बिनीमा पनि यस्तै छ, जताततै समस्या छ। कर्णालीमा पनि त्यस्तै छ, सुर्खेतमा, अनि धनगढीमा त्यस्तै छ, सुदूरपश्चिम प्रदेशमा, अनि हेटौँडामा पनि त्यस्तै छ, समस्या नै समस्या। बागमती प्रदेशमा पनि जताततै समस्या छ। र सर्वोच्चमा रिट दायर गर्नुभएको छ केदार कार्कीले, के गर्ला? तर आज हिक्मत कार्कीले शपथ पनि लिइसक्नु भएको छ, मन्त्रीमण्डल विस्तार पनि गरिसक्नु भएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। हामी जनताको एजेन्डाको बारेमा आज दिनभरि जनताको लागि कसले के गर्यो यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सरकारको नीति र कार्यक्रमको बारेमा हामीले भनिसकेका छौँ। र नेपाल प्रहरीमा अब जुन किसिमको जिम्मेवारीको कुरा गर्ने हो भने जनताको आस्थाको केन्द्र हो नेपाल प्रहरी। तर नेपाल प्रहरीका डिआइजी द्वय उमेश जोशी र भीम प्रसाद ढकाललाई एआइजीमा बढुवा गर्ने निर्णय, उहाँहरूलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु। राम्रो काम गर्नुहोस् नेपाल प्रहरी, यो जनताको प्रहरी हो, जनताको लागि काम गर्नुहोस्, शान्ति सुरक्षालाई एकदम कडाइका साथ अगाडि बढाउनुहोस्।
अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामीसँग के के छन्, म केही समयको विश्रामपछि आउनेछु।